हिज सम्म सानो दुलो परेको बाटो एकै रातमा दुलो बढेर ठूलो भयो। दार्जिलिङ नगरपालिका वार्ड नम्बर 22 अन्तर्गत डाक्टर यनसिंह रोड पुरानो भिक्टोरिया अस्पताल नजिकको बाटोको एकै रातमा यस्तो अवस्था भएको स्थानीयहरूले बिहान देखे। गाडीको चलाचल बेसी भएकोले बाटो फुटेको अनुमान लगाइन्छ। त्यसै क्षेत्रमा व्यवसाय गरिरहेका वार्ड नम्बर 26 का नगर पार्षद मुकुन्दराज बराइलीले दार्जिलिङ नगरपालिकालाई सूचना गराइसकेको जानकारी दिएका छन्। विभागसित बुझ्न चाहँदा यो बाटोको मर्मती चाँडै गरिने नगरपालिका सूत्र मार्फत थाहा लागेको छ।
यो जुन चाहिँ डाक्टर यनसिंह रोडमा यो खाल्डा भयो नि, यो कहिलेदेखि भएको खाल्डा?
यो खाल्डा यतापट्टिको खाल्डा चाहिँ भयो होला एक हप्ता जस्तो सानो थियो र यो जुन चाहिँ खाल्डा भएको चाहिँ हिजो मात्रै हामीले नोटिस गरेको एउटा सानो खाल्डा थियो र हामीले हेर्दा हेर्दै आज बिहान आउँदाखेरि त निकै ठुलो खाल्डा भइसकेको रहेछ कि। त यो चाहिँ के हो भनेदेखिलाई यसको मुनि चाहिँ झोडा छ एउटा, त्यो झोडा या बाटो छ यसरी बनाएको छ र विशेष गरेर अब यहाँ ट्राफिकको लोड पनि बेसी भएको कारणले गर्दा र स्पिड बेसी भएको कारणले गर्दाखेरि आज रातभरिमा हेर्दाखेरि त्यहाँ त निकै ठुलो खाल्डा भइसकेको रहेछ। र अहिले मैले इमिडिएटली यहाँको नक्साहरू खिचेर चेयरम्यान साहबलाई पठाइदिइसकेको छु र एमई साहबलाई पनि पठाएका छौँ र आशा गर्छु कि यो छिटै अब आएर हामीले यसलाई केही इन्सपेक्सन्स गरेर अब काम सुरु हुने या के प्रकारले बनाउनु पर्ने हो के हो। र यसुसले गर्दा अब ट्राफिकलाई पनि भन्नुपर्छ होला, अब यो बनाउँदाखेरि त यो वान वे हो यनसिंह रोड, सो यो यनसिंह रोड बन्द गर्नुपर्ने पनि हुनसक्छ, तर यसको लागि हामी फेरि पछि विज्ञप्तिद्वारा जनाउने नै छौँ।
कतिको रिस्क हुन्छ यहाँ गाडी कुदाउन? अब तपाईँलाई के लाग्छ?
रिक्स त रिक्सै छ नि, यो माथि झोडा छ, अब झोडामाथि बाटो भएको, अब कतै वालहरू क्र्याक केही भएर सिपेज भयो केही भएर नै यो त्यो दुलो पर्दैछ। त अब यसको जुन चाहिँ स्पिड छ दुलोको आकार बढ्नुमा, त्यसले गर्दाखेरि चाहिँ म अलिकति गम्भीर नै लाग्छ यो विषय चाहिँ।
तपाईँ त आफै पनि एउटा नगरपालिकाको पार्षद हुनुहुन्छ है, क्षेत्रमा व्यवसाय पनि गर्नुहुन्छ।
हजुर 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 हजुर
यो सानो हुँदै तपाईँले एउटा त्यहीमा हुनुहुन्छ, तपाईँले के कम्प्लेन गर्ने, नगरपालिकालाई जनाउने, जानकारी दिलाउने केही त्यस्तो गर्नुभएको थियो?
हजुर। मैले विशेष भन्दाखेरि अब नगरपालिकाको यो 22 नम्बर वार्ड हो, यहाँ मिस्टर ज्ञानेश सिंह हुनुहुन्छ है, उहाँले सायद जनाउनै भएको थियो होला पहिला पनि है। तर मैले चाहिँ जब नोटिस गरेँ कि यसको गम्भीरता जब चाल पाएँ कि यो एकदम डेन्जर हुनसक्छ, भोलिको दिनमा एउटा डिजास्टर इन वेटिङ पनि हुनसक्छ है, केही भन्नु सकिँदैन। र यसुसले गर्दाखेरि चाहिँ हिजो नै मैले यो सबै खिचखाच पारेर पठाएको, तर अब आज चाहिँ हेर्दाखेरि अझै बढिसकेको रहेछ कि। र अब इमिडिएटली हामीले एमई साहबलाई, म्युनिसिपालिटी इन्जिनियर साहब जो हुनुहुन्छ उहाँलाई पनि हामीले जनाइसकेको छौँ र आशा गर्छौँ यो अब इनिसिएटिभ छिटै नै हुन्छ होला।
आज हुनसक्छ, किन आज त सन्डे हो, विभिन्न अफिस बन्द हुन्छ, कुनै हुनसक्छ, तपाईँलाई के लाग्छ?
सन्डे हो। हजुर हजुर। होइन, म फेरि व्यक्तिगत रूपमा पनि उहाँहरूसँग म फोनमा जोगाजोग गर्दै नै छु अहिले पनि है। र आशा गर्छौँ अब कस्तो प्रकारले हुन्छ, जति चाँडो काम भयो भने त्यो राम्रो।